यसपालिको दशैंमा यदि हामीले जुन टिकाहरू लगाएर दान दक्षिणा गरिन्छ, पैसाको क्यास पैसाको चाहिँ फ्लो हुन्छ, त्यसको साटो अब हामीले अलिकति मोडिफाई गरेर दक्षिणालाई डिजिटल दक्षिणामा कन्भर्ट गर्न सकियो भने कस्तो होला। जस्तो हामीले टिकाहरू लगाइसकेपछि अहिले नयाँ नोटहरू चलाउने दशैंको बेलामा विशेष गरेर दान दक्षिणाको लागि गरिन्छ भने अब अलिकति स्मार्टफोनहरू लगभग धेरैजनाको हातमा छ। यदि सम्भव भएसम्म अहिले चाहिँ डिजिटल दक्षिणाहरू गर्ने हो। अब डिजिटल माध्यमबाट क्युआर कोड रिड गरेर हुन्छ अथवा चाहिँ अनलाइन पेमेन्ट वालेटहरू युज गरेर हुन्छ। ती तरिकाले यदि डिजिटल तरिकाले गर्न सकियो भने हामीलाई पनि फाइदा, किनभने त्यो पैसाहरू चाहिँ सुरक्षित तरिकाले चाहिँ अकाउन्टमा डिपोजिट हुन्छ, सुरक्षित हुन्छ र छिटो खर्च पनि हुँदैन। जति क्यास पैसा छिटो खर्च हुन्छ र हामीलाई नि फाइदा छ सुरक्षितको हिसाबले, र नेपाल सरकारलाई पनि प्रत्येक वर्ष नयाँ नोट साट्दा, नयाँ नोट बनाउँदा जति खर्च लाग्छ त्यसमा पनि नेपाल सरकारलाई पनि फाइदै फाइदा हुन्छ।